तपाईले अहिलेसम्म नेपाल सरकारलाई के कति ट्याक्स तिर्नुभयो त्यसको विवरण कसरी चेक गर्ने, आजको यो भिडियो ट्युटोरियलमा यसकै बारेमा म तपाईलाई सानो जानकारी सेयर गर्न गइरहेको छु। र यो चाहिँ तपाईलाई धेरै टाइपको ठाउँहरूमा काम लाग्छ। कसैले तपाईको करको विवरण सो गर्न भन्यो भने यस्तो अवस्थामा तपाईले अनलाइनबाटै त्यसको विवरण निकाल्न सक्नुहुन्छ, अथवा तपाई चेक गर्न चाहनुहुन्छ अहिलेसम्म मैले के कति नेपाल सरकारलाई ट्याक्स तिरेँ त्यसको पनि डिटेल तपाईले हेर्न सक्नुहुन्छ। अथवा तपाई युट्युबर हुनुहुन्छ, तपाईलाई थाहा नै होला मन्थली जुन हाम्रो पेमेन्ट आउँछ त्यसमा चाहिँ हामीले 5% सरकारलाई तिर्छौँ। यस्तो अवस्थामा तपाईलाई कन्फर्म गर्नु छ भने त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। यो भिडियो सबैलाई काम लाग्छ। तपाईले अहिलेसम्म के कति ट्याक्स तिर्नुभयो आफ्नो प्यान कार्डको थ्रुबाट सबै विवरण तपाईले हेर्न सक्नुहुन्छ। भिडियो धेरै नै इन्फर्मेटिभ छ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगलमा जानुहोस् है। तपाईले मोबाइलबाट, ल्यापटपबाट दुवैबाट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई ल्यापटपबाट सिकाइरहेको छु, तपाईले बुझ्नलाई सजिलो हुन्छ, अलिक ठुलो ठुलो देखिन्छ, सो क्लियर रूपमा बुझ्नुहुन्छ। अब यसको लागि तपाईहरु सिम्पली सर्च बारमा जानुहोस् र सर्च गरेर यहाँनिर लेख्नुहोस् हैन, सर्च बारमा गएर लेख्नुहोस् आन्तरिक राजस्व कार्यालय है। तपाईले डाइरेक्ट आन्तरिक राजस्व कार्यालय नभए तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ आइआरडी नेपाल लेखेर पनि सर्च गर्दा तपाईको अगाडि यो खुलिहाल्छ। आइआरडी नेपाल लेख्नुहोस्, चाहे तपाई आन्तरिक राजस्व कार्यालय लेख्नुहोस् गुगलमा। फर्स्टमै तपाईलाई आन्तरिक राजस्व कार्यालय विभागको वेबसाइट देखाइदिइहाल्छ। यो वेबसाइटमा क्लिक गर्नुहोस् र यो पुरै वेबसाइट चाहिँ तपाईकोमा यो नेपालीमा खुल्छ है। अब तपाईले नेपाली राम्रोसँग बुझ्नुहुन्छ भने ठिक छ हैन, अलिकति प्रब्लम हुन्छ भने तपाईले यहाँनिर इङ्ग्लिसमा गरिदिनुहोस् है। इङ्ग्लिसमा अलिकति बुझ्न हामीलाई सजिलो हुन्छ। सो इङ्ग्लिस भयो। अब यहाँनिर तपाईँले धेरै टाइपको इन्फर्मेसन पाउनुहुन्छ। यहीँनिर हेर्नुहोस् त एउटा अप्सन आएको छ टिडिएस भन्ने। टिडिएस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँनिर रहेको छ टिडिएस ट्याक्स पेयर पोर्टल भन्ने, जस्ट यो अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब साइडमा आउनुभयो भने धेरै टाइपको यहाँनिर इन्फर्मेसनहरू तपाईँकोमा देखाउँछ। अब यो तपाईँको मोबाइलमा देखाएन भने मोबाइललाई चाहिँ डेस्कटप साइडमा गरिदिनु होला है। तिनवटा डटमा गएर अप्सनमा गएर डेस्कटप साइडमा गरिदिनुहोस्। यसमा गएर सिधै तपाईँहरू जर्नलमा जानुहोस्। अब जर्नलको साइडमा यहाँनिर प्लसको अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने खोलिहाल्छ हैन। अब यसमा गएर साथीहरू क्रिएट ट्याक्स पेयर लगइन भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गर्नुहोस्। यसमा आएर यहाँनिर तपाईँहरूले आफ्नो प्यान कार्ड नम्बर राख्नुहोस् है। तपाईँको जुन प्यान कार्ड यदि तपाईँले बनाउनु भएको छ त्यो प्यान कार्डको नम्बर चाहिँ यहाँनिर राख्नुहोस्। र बिना प्यानको चाहिँ हामीले ट्याक्सहरू पनि जस त्यो गर्न सक्दैनौँ, ब्याङ्कमा अथवा अरू कुनै ठाउँमा दिनुभएको छ नि, सो त्यो प्यान कार्ड नम्बर है। अब प्यान कार्ड कसरी बनाउने यसको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, गएर चेकआउट गर्नु होला है। सो प्यान कार्ड नम्बर यहाँनिर राख्नुहोस्। जस्तै कि यहाँनिर मैले आफ्नो प्यान कार्डको नम्बर राखेको छु। यो प्यान कार्ड नम्बर राखेर बाहिर यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको सबै डिटेल यहाँनिर देखाइदिइहाल्छ। जस्तै कि तपाईँको नाम, तपाईँको युजर नेम, सबै डिटेल यहाँनिर देखाइदिन्छ। तपाईँको युजर नेम र तपाईँको प्यान कार्ड नम्बर दुवै सेम हुन्छ है। अब यसमा गएर सिधै तपाईँले यहाँनिर पासवर्डको अप्सन हुन्छ, पासवर्डमा क्लिक गरेर होइन यहाँनिर तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुहोस् र त्यसलाई टाइप गरेर कन्फर्म गरिदिनुहोस्। यदि तपाईँले फर्स्ट टाइम यसमा लगइन गर्न चाहँदै हुनुहुन्छ भने, अलरेडी लगइन हुन्छ भने केही पनि गर्नु पर्दैन है। सो तपाईँ यदि फर्स्ट टाइम चेक गर्दै हुनुहुन्छ भने यसमा तपाईँलाई सर्वप्रथम एउटा पासवर्ड बनाउनुहोस्, त्यो पासवर्डलाई यहाँनिर कन्फर्म गरेर त्यसपछि क्रिएटमा क्लिक गरिदिनुहोस् है। तल यहाँनिर तपाईँको मोबाइल नम्बरको लास्टको 4 डिजिट देखाउँछ है। सो यो सब कुरा तपाईँलाई गर्नुपर्छ है। सो यो गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँको एकाउन्ट क्रिएट भइहाल्छ। त्यसपछि ट्याक्स पेयर लगइनमा जानुहोस्, ट्याक्स पेयर लगइनमा जानुहोस् र यहाँनिर तपाईँलाई तपाईँको प्यान कार्ड नम्बर राख्न भन्छ, आफ्नो प्यान कार्ड नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर आफ्नो नाम दिनु होला है, प्रयोगकर्ताको नाम तपाईँको त्यसमै लेखेको हुन्छ, युजर नेम हो यो चाहिँ। यसमा चाहिँ युजर नेम, माथि चाहिँ तपाईँको प्यान कार्ड नम्बर र प्यान कार्ड नम्बर र युजर नेम दुवै सेम हुन्छ है। त्यसपछि तपाईँले जुन नयाँ पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड राखेर लगइनमा क्लिक गरिदिनुहोस्। अब लगइनमा क्लिक गरिदिनु भयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। अब यसमा तपाईँको नाम दिएको हुन्छ र ट्याक्स पेयर नम्बर दिएको हुन्छ। अब यसमा आएर तपाईँहरू के गर्नुहोस् भने विथहोल्ड इन्फर्मेसन भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गरिदिनुहोस्। अब यसमा क्लिक गरेर तपाईँलाई मिति चुज गर्न भन्छ होइन, म चाहिँ विक्रम सम्वत यहाँनिर चुज गरेँ। त्यसपछि यहाँनिर मिति राख्न भन्छ, म चाहिँ राख्छु है 2080 अनि 1 को महिना 1 गते है, 2080, अहिले चाहिँ 81 चलिरहेछ, 2081 11को महिना मैले 1 राखेँ है। मैले यति चाहिँ यसमा राखेँ। तपाईँले यहाँनिर मेनुअली तपाईँले अरू जस 1 वर्ष 2 वर्षको पनि हेर्न सक्नुहुन्छ। मैले यहाँनिर राखेँ। त्यसपछि जेनेरेट इन PDF भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्, नभए तपाईँ यहाँनिर सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर सबै कुरा एकदमै डिटेलमा यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँले कुन कुन ठाउँमा के के कति ट्याक्स तिर्नुभयो सबैको डिटेल यहाँनिर देखाउँछ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, अहिलेसम्म मैले चाहिँ यो वर्ष 42 चोटि चाहिँ ट्याक्स तिरिसकेको छु। धेरै टाइपको ब्याङ्कहरूको ट्रान्जेक्सनमा भयो र धेरै टाइपको मैले अरू बिजनेस पनि गर्छु होइन, तिनीहरूको ट्याक्सहरू सबै यहाँनिर देखाएको छ। युट्युबको पेमेन्टहरू देखाएको छ र अरू थुप्रै छ जुन चाहिँ अनलाइनबाट मेरो इन्कम हुन्छ, त्यो इन्कमहरूको पनि ट्याक्स मैले यहाँनिर तिरेको छु। त्यो सबैको डिटेल चाहिँ यहाँनिर दिएको छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। सबै डिटेलमा चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब यसलाई प्रिभ्यू गर्न चाहनुहुन्छ भने प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुहोस् र यो चाहिँ तपाईँकोमा प्रिन्ट प्रिभ्यूमा आइहाल्छ र यसलाई चाहिँ तपाईँले एज अ PDF यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। नभए एक्सेलमा सेभ गर्न चाहनुहुन्छ भने save record to Excel file भन्ने अप्सन हुन्छ, यसमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको एक्सेल फर्मेटमा चाहिँ यहाँनिर डाउनलोड भइहाल्छ। त्यसपछि तपाईँले बसेर मजाले हेर्न सक्नुहुन्छ र यसलाई प्रिन्ट आउट गराएर कुनै ठाउँमा तपाईँलाई युज गर्नु छ भने यस्तो अवस्थामा त्यो ठाउँमा तपाईँले यसलाई युज पनि गर्न सक्नुहुन्छ।
सो हेर्न सक्नुहुन्छ साथीहरू, कति इजी थियो है अनलाइनबाट करको विवरण हेर्ने तरिका। मलाई लाग्छ तपाईँलाई सबै कुरा क्लियर भइसकेको होला। र स्क्रिनमा म तपाईँलाई केही सरकारी सेवा सम्बन्धी भिडियोजहरू देखाइरहेको छु जुन चाहिँ तपाईँले अनलाइनबाटै लिन सक्नुहुन्छ। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।